दृश्य यहाँले देखिरहनु भएको छ, स्थानीयहरू अत्यन्त सक्रिय रूपमा खटिरहनु भएको छ। यहाँ चाहिँ आरसीसी ढलाइ भइरहेको छ बाटो र मेयर कोषबाट बनिरहेको हो यो। र यो क्रममा यसरी उहाँहरू काम गरिरहनु भएको छ। ठेकेदार
एकदमै अब जोखिमै खतरा नै थियो। अब कच्ची बाटो, अब ठुलो गाडी हिँड्नुलाई चाहिँ धेरै गाह्रो नै थियो, गाह्रो।
गाह्रो थियो है,
श्रम हो हाम्रो यहाँ। अब श्रमिक उनीहरूको श्रमिकको कुरा गर्नु पर्यो भने अब मिस्त्रीको 1200-1500 अहिले छ भने, तर हामी मिस्त्री पनि श्रमदानमै हो।
खाइदिउँ। मिस्त्री पनि श्रमदानमै? ओहो, भने तपाईँहरू त जाग्नु भएछ नि त।
हजुर,
तपाईँ घर चाहिँ यता हो
हजुर, आप्टार धरान ५ आप्टार यही।
आप्टार। यो बाटो नबन्दा कस्तो समस्या हुन्थ्यो दिदी?
यो बाटो नबन्दाखेरि चाहिँ समस्या धेरै ठुलो समस्या हुन्थ्यो। अब स्कुले नानीहरूको बस आउनु नआउने होइन, त्यहाँदेखि बिरामी साह्रो पर्दाखेरि एम्बुलेन्सहरू चढ्न नसक्ने स्थिति चाहिँ थियो।
हजुर,
त्यति साह्रो अब हामी समस्या भनेको नै त्यही हो। अब खाद्यान्नको लागि जे जसो गरेर भए पनि हामी उयो गरिन्छ, व्यवस्था गरिन्छ भने चाहिँ हामी दुख बिराम र उयो स्कुले नानीहरूको लागि चाहिँ साह्रै समस्या थियो। सिटवालाहरूको चाहिँ 5000 उठाउँदै अनि सबैजना श्रम, हामी कुनै मिस्त्री नल्याउने, कुनै पनि कसैलाई पैसामा नलाउने, हामी आफै खटेर बनाऊ भनेर चाहिँ हामी आम उपभोक्ता आज समिति गठन गऱ्यौँ।
लाग्नुभयो है। कति घर परिवार हुनुहुन्छ यता माथि?
हाम्रो भन्नुपर्दाखेरि घर परिवारमा घर सङ्ख्यामा 40 घर मात्रै छ।
40 घर।
हजुर।
राजनीतिक रूपमा आफ्नो ठाउँमा जे छ त्योभन्दा पनि ठुलो कुरा भनेको के हो भन्दा काम गरौँ, आफ्नो ठाउँलाई बनाऊ भन्ने नै हो होइन। यसरी चाहिँ उहाँहरू माघ 21 गतेदेखि निरन्तर यो ठाउँमा यसरी खटिरहनु भएको छ। यो उहाँहरूको यो खटाइ सराहनीय छ र बिहान जुरुक्क उठेर आफ्नो घरमा खाना खाएर, आफूले पकाएर खाना खाएर आउनुहुँदो रहेछ र खाना खाएर फेरि दिउँसो खाना खान जानुहुँदो रहेछ र उहाँहरू यसरी दुःख गरेर काम गरिरहनु भएको छ। दुःख गरेर बर्खायाममा यो बाटोमा न त गाडी कुद्छ न त बाइक नै चल्छ, यस्तो बेहाल अवस्था थियो अरे। र यसले गर्दाखेरि मेयर हर्क साम्पाङकोमा उहाँहरू अनुनय गर्न जानुभयो, उहाँले अनुरोध गर्नुभयो र उहाँको मेयर कोषबाट जुन अहिलेसम्म मलाई जानकारी दिएअनुसार चाहिँ 5 लाख रुपियाँ चाहिँ उहाँहरूले मेयर कोषबाट प्राप्त भएको छ र त्यहीबाट अहिले उहाँहरू यसरी खटिरहनु भएको छ। हेर्नुहोस् त ल, यहाँका स्थानीयवासीहरू यति गजबले खटिरहनु भएको छ। एउटा अभियानले एउटा यति राम्रो परिवर्तन ल्याउँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण धरान 5 वासीले देखाउनु भएको। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यस्तो दृश्य देखाइरहेको छु यहाँलाई। यो दृश्य धरानको लागि नर्मल हो दर्शक महानुभाव। धरानमा काम हुन्छ, श्रमदान हुन्छ र एउटा श्रमदानको नमुना म यतिखेर धरान 5 मा आइपुगेको छु। धरान 5 को आप्टार जाने बाटोमा यसरी श्रमदान भइरहेको छ। जो दृश्य यहाँले देखिरहनु भएको छ, स्थानीयहरू अत्यन्त सक्रिय रूपमा खटिरहनु भएको छ। यहाँ चाहिँ आरसीसी ढलाइ भइरहेको छ बाटो र मेयर कोषबाट बनिरहेको हो यो। र यो क्रममा यसरी उहाँहरू काम गरिरहनु भएको छ। ठेकेदार हुनुहुन्न यहाँ होइन? ओहो, ल यो के बनाउनु भएको, यो के बनाउनु भएको यो ल्याबको लागि है? दाजु नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, धन्यवाद भाइ।
तपाईँ के हुनुहुन्छ यहाँको चाहिँ?
यहाँ चाहिँ हामी चाहिँ अब एउटा टोली ग्रुपमा काम गर्ने मात्रै हो, म चाहिँ खासै चाहिँ
ए, कतिजना हुनुहुन्छ यहाँ आज
आज चाहिँ भन्नुपर्दा कति हो, यस्तो 30-35 जना त छौँ नै।
श्रमदान?
हजुर सर, हजुर
तपाईँ पनि श्रमदानमा भनेपछि यो बाटो आप्टार जाने, यो बाटो यस्तो नहुँदा कस्तो अवस्था बिजोग थियो,
आफ्ना एकदमै अब जोखिमै खतरा नै थियो। अब कच्ची बाटो, अब ठुलो गाडी हिँड्नुलाई चाहिँ धेरै गाह्रो नै थियो, गाह्रो
गाह्रो थियो है। भनेपछि सजिलो भएको छ।
एकदम। अब त एकदमै सही
तपाईँको वडा अध्यक्ष पनि आउनुहुन्छ, खुब खट्नुहुन्छ, राम्रै हुनुहुन्छ।
हेर्नु, हजुर आउनुहुन्छ, राम्रो
भनेपछि धरान अब श्रमदानमा जुट्यो है, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
जितिन्छ अवश्य नै हो। एकदमै एकदमै राम्रो, खुसी लाग्छ।
जस श्रमदान गर्नुपर्छ।
हजुर एकदमै खुसी भित्रैदेखि नै, किनभने सबै सामानहरू चाहिँ अब नगरपालिका अथवा जुनै अब बजेटबाट दिइसकेपछि सर्वदान खट्नुलाई कुनै गाह्रो भएन, किनभने आफ्नो ठाउँ बन्छ नि त होइन, ठाउँ बन्नु पर्ने हुन्छ। त्यो कारणले गर्दा हामी श्रमदान चाहिँ एकदमै दिनु तयारी र एकदमै खुसी।
धरानमा यो श्रमदानको लहर चल्यो नि, मेयर साहबले गर्दा हो?
त्यही नै भन्नुपर्छ, उहाँबाट नै खै अघि पछि त्यति थाहा थिएन,
पहिला पहिला पनि अरू मेयरहरू थिए, यस्तो भएन।
यस्तो भएको थिएन।
हर्क साम्पाङ हुँदा चाहिँ किन यस्तो भयो
अब उहाँको एउटा सिद्धान्त, उहाँको भिजनै अब त्यो मतलब उहाँको एकदम असल रहेछ विचारधारा र अब त्यही भएर उहाँले सिकाउनु भएको राम्रै सक्सेस भइरहेछ, एकदम ठिकै छ।
है? तपाईँहरूको अध्यक्ष पनि श्रमदान गर्नुहुन्छ, खट्नुहुन्छ है?
हो आउनुहुन्छ, उहाँ आउँदाखेरि चाहिँ लाग्नुहुन्छ, भन्नुहुन्छ राम्रो गर्नु, यसरी अब सरकारी बजेटहरू आएको छ, राम्रो सदुपयोग गर्नु, आफ्नै हो सबै भनेर भन्नुहुन्छ, सल्लाह सुझाव राम्रो दिनुहुन्छ।
अब यो कस्तो बन्दैछ दाजु यो बाटो चाहिँ?
अब तपाईँको यहाँ यो जुन यहाँदेखि मात्रै हो यो आरसिसी चाहिँ होइन, आरसिसी हुँदै जाने हो।
हजुर,
हामीले अस्ति अलिकति मात्रै दिने हाम्रो नगरपालिका हाम्रो जुन अब मेयर साहेबले चाहिँ भन्नुभएको थियो केही 5 लाखको चाहिँ दिने भनेर हेर्नु भएको थियो।
यो चाहिँ अहिले चाहिँ कतिको हो यो?
यो चाहिँ 5 लाखको दिनुभएको फर्स्टचोटि, त्यसमा फेरि प्लस अब भए त्यति नै दिने हो कि के जस्तो लागेर अनि हामीले फेरि आफ्नै यहाँ टोलीबाट पनि जुन गाउँठाउँमा जति पनि जग्गा जमिन हुने अथवा कुनैबाट पनि हामीले आर्थिक 3,000 5,000 गरेर कलेक्सन गरेको छौँ।
हजुर हजुर,
यो कति टोटल चाहिँ यहाँ उहाँहरू हाम्रो जति पनि यहाँको जुन समूह टोली उहाँहरूलाई चाहिँ थाहा छ, मलाई त्यति थाहा भएन होइन।
यो सबैजना श्रमदानमै हो उहाँहरू, यति धेरै कति बजेदेखि है?
श्रमदान सबै श्रमदान, हजुर श्रमदान। आज त यो त कम्ती भयो, अझै आउँछ नि, बाहिरबाट पनि आउँछ नि
भनेपछि श्रमदानको त लहर चलेछ दाजु
ल एकदमै। अनि त्यहाँदेखि फेरि उहाँ अस्तिको दिन हाम्रो मेयर साहेब आउनुभयो, अरू फेरि पनि सामान माथिसम्म नै दिनुहुन्छ। यो मैले त तपाईँहरूलाई यसो सक्नुहुन्छ कि गर्नुहुन्छ कि हुन्न कि भनेर मात्रै भनेको हो, तर गर्ने तपाईँहरू सक्नु हुँदो रहेछ। मैले हेरेँ, विचार गरिसकेँ, तपाईँहरूलाई माथिसम्म नै दिने भनेको छ। यो जुन उकालो भएको छ सबै नै दिनुहुने एकदमै।
है? कतिको खुसी हुनुहुन्छ दाजु? खुसी हुनुहुन्छ। भनेपछि यो चाहिँ के गर्नुभयो अरे दाजु?
यो चाहिँ ल्याबको लागि, ल्याब परीक्षणको लागि।
यो ल्याबको लागि होइन?
हजुर
ओहो, अब आज यो सकिन्छ?
सकिँदैन नि, हजुर सकिँदैन अब, हजुर लाग्छ।
फेरि अलिक दिन लाग्छ।
यो त तपाईँको यो महिनैभरि नै लाग्छ होला लाग्छ।
कति कति दिन भइसक्यो अहिलेसम्म
यहाँ त तपाईँको त 16 होइन, सुरुबाट नै फुटाएदेखि यता हो भने त झन्डै महिना दिनै भइसकेको छ। मतलब सुरुबाट त्यो फ्याँकियो के गर्यो फेरि कन्टिन्यू हुँदैन नि त, अब सामान पर्खिनु पर्यो, के गर्नु पर्यो, त्यो गर्दाखेरि झन्डै झन्डै 17-18 होइन 20-22 दिन त भइसकेकै छ।
है? है, हस् हस्, धन्यवाद।
हजुर हुन्छ।
दर्शक महानुभाव, अत्यन्त गजबको कुरा मैले यहाँहरू समक्ष राखेँ। यो श्रमदान गरिरहनु भएको छ कि धरान 5 वासी, जो चाहिँ आँपटार जाने बाटो, यो आँपटार जाने उकालो बाटो रहेछ र यसरी उहाँहरू खटिरहनु भएको छ। यो खटाइ भनेको चाहिँ उहाँहरूको श्रमदान रहेछ। यसरी उहाँहरूले यहाँ यसरी खन्दै हुनुहुन्छ। वास्तवमै भन्नुपर्दा अब धरान श्रमदानले अगाडि बढ्यो, श्रम अभियानले अगाडि बढ्यो भन्दा फरक पर्दैन। यो दृश्य देखाउँदै म आफ्नो उकालो यो बाटोको देखाउँदैछु र यो चाहिँ मेयर हर्क साम्पाङ अस्ति आएर अनुगमनमा पनि आउनुभएछ र उहाँले भन्नुभयो अरे तपाईँले गर्न सक्नुहुन्न भनेर लागेको थियो, तर अब गर्नु हुँदो रहेछ, अझै बढाउने छु भनेर पनि भन्नुभएको छ अरे होइन। यसरी गर्दै हुनुहुन्छ, निकै माथिसम्म लाँदै हुनुहुन्छ। म यहाँ दिदीहरूसँग म कुराकानी पनि गर्छु। यतिखेर हाम्रो एकजना दिदी हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्थ्यो, हात मैलो यस्तो छ, दुस्रै फुस्रै। दिदी नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम रविता राई।
तपाईँ यो उपभोक्ता समिति, के उपभोक्ता समिति छ?
हजुर, यो उपभोक्ता समितिको चाहिँ म अध्यक्ष।
अध्यक्ष, के नाम छ यो उपभोक्ता समितिको?
आफ्टार मार्ग।
आँपटार मार्ग निर्माण उपभोक्ता समिति।
हजुर, आफ्टार मार्ग।
भनेपछि कहिलेदेखि सुरु भयो दिदी यो काम?
यो हाम्रो काम, यहाँ काम सुरु भएको चाहिँ माघ 21 गतेदेखि हो।
हजुर
पहिलो हामीले उयो जिसिपी लायौँ, जिसिपी लाएर चाहिँ निस्किती 36 टिपर लायौँ, त्यहाँदेखि रोलर लाएपछि चाहिँ अब ढुङ्गा कलेक्सन गरेर सोलिङ, अनि सोलिङ लगाइसकेपछि चाहिँ अहिले त हामी पिसिसी ढलाई गरेर आरसिसीमा छौँ, आरसिसी ढलाई गर्दैछौँ।
हजुर, गर्दै हुनुहुन्छ माघ 21 देखि।
हजुर हजुर, माघ 21 गतेदेखि।
भनेपछि सबै श्रमदाता तपाईँहरू
श्रम हो हाम्रो यहाँ। अब श्रमिकको, उनीहरूको श्रमिकको कुरा गर्नु पर्यो भने अब मिस्त्रीको 1200-1500 अहिले छ भने, तर हामी मिस्त्री पनि श्रमदानमै हो।
आइदिनु, मिस्त्री पनि श्रमदानमै? ओहो, भनेपछि तपाईँहरू त जाग्नु भएछ नि त।
हजुर, ठुलै हजुर, आफ्टर धरान 5 आफ्टर यही।
तपाईँ घर चाहिँ यता हो? आँपटार। यो बाटो नबन्दा कस्तो समस्या हुन्थ्यो दिदी?
यो बाटो नबन्दाखेरि चाहिँ समस्या धेरै ठुलो समस्या हुन्थ्यो। अब स्कुले नानीहरूको बस आउनु नआउने होइन, त्यहाँदेखि बिरामी साह्रो पर्दाखेरि एम्बुलेन्सहरू चढ्न नसक्ने स्थिति चाहिँ थियो।
हजुर।
त्यति साह्रो अब हामी समस्या भनेको नै त्यही हो। अब खाद्यान्नको लागि जे जसो गरेर भए पनि हामी उयो गरिन्छ, व्यवस्था गरिन्छ भने चाहिँ हामी दुख बिराम र उयो स्कुले नानीहरूको लागि चाहिँ साह्रै समस्या थियो।
अब त्यसको लागि तपाईँहरू खुलेर श्रमदानमा लाग्नुभयो।
हजुर अब
मेयर साहबको कोष रहेछ होइन यो? मेयर कोषबाट कति कति पैसा हो?
हजुर मेरो कोषबाट 5 लाख।
5 लाख ले कति मिटर बनाउँदै हुनुहुन्छ?
हजुर हामी अब यो मोटामोटी यो हाम्रो सबभन्दा समस्या पर्ने ठाउँ भनेको चाहिँ यहाँदेखि लम्बाइमा कुरा गर्नु पर्दाखेरि चाहिँ 118 मिटर है, 118 मिटर। अनि अहिले चौराइमा भन्नु पर्दाखेरि चाहिँ कुनैमा अब यति लिमिट छ भनेर चाहिँ लिमिट चाहिँ छैन, कुनैमा 37 फुट, कुनैमा 39 फुट पनि छ, कुनैमा 26, कुनैमा 20 मात्रै पनि छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ के गऱ्यौँ भने पहिला मेयर साहब आफै अनुगमनमा आइदिनु भयो होइन, वडा प्रतिनिधिहरूको थ्रोबाट चाहिँ आउनुभयो, उहाँ नै आउनु भएर चाहिँ हामीले यहाँ पहल गरेर हामीले लगाएको पनि होइन, भन्नु चाहिँ भनिरहेको थियौँ।
हजुर, आउनुभयो।
मैले नै म र एकजना बहिनी पोहोर पनि गएको थियौँ होइन वडामा।
हजुर
अनि त्यही आधारमा चाहिँ उहाँहरूले पहल, वडा प्रतिनिधिहरूले नै पहल दिइराख्नु भएको थियो त। अनि उहाँ के अरे हाम्रो मेयर साहब आफै अनुगमनमा आउनुभयो।
हजुर
अनि उहाँले चाहिँ आउनु अब म हेरौँ के कसो हुन्छ हामी बनाउँ भन्नुभयो। हामी त्यति सल्लाह दिइसकेपछि चाहिँ हामीले सिफारिस लिएर गयौँ होइन। गएर सबै टोटल्ली 118 मिटर लम्बाइ भएको र चौडाइ त्यतिखेर चाहिँ इस्टामिट, पहिलो इस्टामिटमा चाहिँ चौडाइमा चाहिँ 16 फुटको मात्रै गरेको थियौँ है।
हजुर
तर अब हामी 16 फुटको गरेर मेरो कोषबाट चाहिँ 5 लाख विनियोजित भइसकेपछि हामीले बाटो बनाउनु सुरु गऱ्यौँ। त्यतिखेर चाहिँ जुन मापदण्ड बाटोले मागेको जति चाहिँ हामी गरौँ, हाम्रो मेयर साहबले पनि यति दिनुभयो भने फेरि पनि हेर्नुहुन्छ होला, हामी पनि लागि पऱ्यौँ भनेर चाहिँ घर प्रत्येक 3-3 हजार उठायौँ।
हजुर,
अनि प्लटिङ सिटहरूलाई 5-5 हजार माइनेट बनाएर, हाम्रो माइनेटै छ है, त्यसरी 3-3 हजार घर प्रत्येकको उठाएर प्लटिङ सिटवालाहरूको चाहिँ 5 हजार उठाउँदै अनि सबै जनश्रम, हामी कुनै मिस्त्री नल्याउने, कुनै पनि कसैलाई पैसामा नलाउने, हामी आफै खटेर बनाउँ भनेर चाहिँ हामी आम उपभोक्ता हजुर समिति गठन गऱ्यौँ।
लाग्नुभयो है। कति घर परिवार हुनुहुन्छ यता माथि?
हाम्रो भन्नुपर्दाखेरि घर परिवारमा घर सङ्ख्यामा 40 घर मात्रै छ।
40 घर।
हजुर
यो श्रमदान त अचम्म गरी दिदी होइन, धरानमा श्रमदान त खुब फस्टायो।
हजुर अब हाम्रो मेयर साहबले यो चाहिँ एकदम अब के भन्नु जागरुक गराउनु भयो। उहाँले हामीलाई बाटो देखाउनु भयो र हामीले उहाँको अभियानलाई मन परायौँ सबैले।
ओहो
त्यसले गर्दा ल यसो गर्दाखेरि चाहिँ आफ्नो गाउँ बन्ने रहेछ, अथवा आफ्नो गाउँ मात्रै होइन, भोलिको दिनमा हामी देश बनाउनु सक्ने उपाय चाहिँ यही रहेछ।
रहेछ।
हाम्रो श्रम पिताकोबाट चाहिँ हामी सिक्यो र चाहिँ यो गर्नु थाल्यौँ।
मेयर हर्क साम्पाङबाटै सिक्नुभयो होइन?
हजुर हो, अहिले गरिन्थ्यो।
श्रमदान त गरिन्थ्यो पहिला पनि होइन?
अब कुन कति अरे 40% अरे कति चाहिँ गर्नुपर्ने, त्यो पनि गर्नु महा कठिनाइ। अब मान्छेले म त भ्याउँदिनँ, कहाँ सरकारले हेर्नुपर्छ भन्ने त्यस्तो त्यस्तो आवाजहरू उठ्ने।
उठ्थ्यो।
अब 40% 100%मा 40%ले आम उपभोक्ताले गर्नुपर्ने भनेर चाहिँ
हजुर
त्यो थियो, त्यो नियम थियो। तर त्यो पनि गर्नु गाह्रो मान्ने थियौँ कि।
हजुर,
तर जब त के हाम्रो मेयर साहब आउनुभयो, उहाँले यो अभियान चलाउनु थालेपछि चाहिँ सबैको मनमा बसेछ गर्नै पर्ने भनेर चाहिँ।
है सबै जुरुकै उठ्यो।
हजुर हामीलाई त अब पहिल्यैदेखि
यदि यो ठेक्का लागेको भए यो काम यसरी हुन्थ्यो?
ठेक्का लगाएको भए त हुन्थेन नि।
हुँदैन थियो।
अब त्यहाँ अलिकति आफ्नो निमेक नामेक पनि उठाउने होला जस्तो लाग्थ्यो है मलाई चाहिँ।
अनि हो नि।
ठेकादारहरूले होइन विनियोजन हुन्थेन होला, हुन्थ्यो। तर म यसो अब म पनि सानोतिनो यस्तो ठुलो काम त कहिले गरेको थिएन। अब सानोतिनोमा आबद्ध हुन्थ्यो। म चाहिँ अब यसरी समाज सेवा गर्नु रुचाउने थिएँ होइन।
हजुर
आफूले बोलीमा प्रस्टाउनु नसके पनि व्यवहारमा चाहिँ गर्छु भनेर चाहिँ मेरो आत्माभित्र हुन्थ्यो क्या, सेवा गर्ने सेवाभाव चाहिँ हुन्थ्यो।
ए हजुर। तर त्यो आत्माभित्र भएको कुरालाई बाहिर ल्याइदियो मेयर साहबको अभियानले।
मेरो साहबले ल्याइदिनु भयो हुँदाखेरि चाहिँ मेरो साहबप्रति चाहिँ एकदम मलाई आभारी छु।
भनेपछि त मेयर साहबको खुब प्रशंसा है?
हजुर, मबाट चाहिँ एकदम अब मैले बोल्दाखेरि शब्दमा पुऱ्याउँदिनँ होला, तर मबाट मेरो हृदयबाट नै उहाँलाई चाहिँ प्रशंसा।
है?
हजुर, उहाँले हाम्रो गाउँको हाम्रो देशको उपभोक्तालाई अहिले देश विदेशमा पनि उहाँले उठाइसक्नुभयो, उहाँलाई रुचाउने धेरै हुनुहुन्छ है, त्यही भन्न चाहन्छु।
हजुर। यो मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि पनि अरू मेयरहरू त थिए नि, तर किन पो यस्तो भएन?
अघि भनिसकेँ, अब मैले सबै अब शब्दले भन्नु चाहिँ सक्दिनँ, जान्दिनँ, तर मेरो मनमा छ।
जान्दिनँ,
अब उहाँहरूले अब योजना आउँथ्यो, योजना आएपछि चाहिँ के हुन्थ्यो, भागबन्दा बिच बिचमा अब कति के त्यो काममा मात्रै दिन्थेन नि त, त्यो चाहिँ मैले अनुभव पाएको छु।
भाग भण्डार आउनु पर्ने होइन? हजुर। तपाईँहरू 5 नम्बर वडाको वडा अध्यक्ष यसपटकको हाम्रो मनप्रसाद लिम्बूको जस्तो हुनुहुन्छ।
उहाँ एकदम राम्रो हुनुहुन्छ। अब कसैले भन्नु पनि हुन्छ बोल्नुहुन्न भने, तर उहाँले सोचेर बोल्ने, उहाँ व्यवहारिकतामा उतार्ने हुनुहुन्छ।
हजुर।
म चाहिँ त्यही भएर अब
भनेपछि झन्डै झन्डै हर्क साम्पाङको शैलीमै काम गर्नु खोज्नुहुन्छ
हजुर उहाँ त्यस्तै हो क्या। अब यसो यो मिलेर गरौँ, यसो गरौँ भन्ने, तर यसरी खाऊ है, यस्तो गरौँ भन्ने चाहिँ उहाँको छैन।
है? फौजी हो नि त।
किनभने म यहाँ 77 के अरे 74 73 सालमा मेरो बसोबासो यो धरान 5मा बस्यो। त्यहाँदेखि म 2-3 वर्ष त्यतिकै बसेँ। त्यहाँदेखि सानोतिनो त्यस्तै मेरो व्यवहार बिरामीले गर्दाखेरि म सङ्घ संस्थामा जोडिन पुगेँ। भिख माग्नु अथवा भिख माग्नै म पुगेको हो। एउटा बिरामी सङ्खुवासभाको क्यान्सर बिरामी आउनुभयो, मेरो भाइको जेठानी दिदी एकदम नाजुक सोल्टी लाटा सिधा, अब लाटा पनि कोही त मनको बाटो हुन्छ नि, उहाँ चाहिँ मनबाट नै बिचरा सिधा।
हजुर
अनि उहाँ चाहिँ एकदम रुनुहुन्थ्यो। दुई वर्षको छोरा, 2 वर्ष नपुग्ने छोरा छोडेर क्यान्सर भएर, अब क्यान्सर त के थाहा, अब खुट्टा कुहेर आएपछि मैले त्यसै फर्काउनु नसकेर चाहिँ मैले साथ दिएँ। अब सागसब्जीहरू बेचेर मैले केमहरू लाने गर्थेँ। त्यहाँदेखि मैले 2-3 महिना राखिसकेपछि मसँग उपाय केही थिएन। उपाय नभएपछि चाहिँ म फेसबुक त्यो बिरामी रुए रुए मैले उहाँलाई उत्साह दिएँ, हँसाएँ जिस्काएँ। त्यहाँदेखि उहाँ सुतिसक्नुभयो हुँदाखेरि चाहिँ मैले फेसबुक हेरेँ। फेसबुक मार्फत चाहिँ त्यो मलाई थाहा पनि छैन, न त मेरो कनेक्ट साथीले मेरो फ्रेन्डले लायो, न त धरान क्लिनिकले लायो, त्यो मलाई थाहा भएन होइन। फेसबुकमा चाहिँ मैले राष्ट्रिय युवा सङ्घ सम्मेलन, किन म धार्दिनँ होइन, यो राष्ट्रिय युवा सङ्घ सम्मेलन पब्लिक हाई स्कुलमा भनेर चाहिँ त्यो सम्मेलन देखेर म त्यो बिरामीबारे चाहिँ 81 भिख माग्नु पुगेँ।
हजुर
केही न कुरा राख्दाखेरि चाहिँ उहाँहरूले मेरो कुरा खाइदिनुहुन्छ, सहयोगी मन हुनेहरूले गरिदिनुहुन्छ भनेर चाहिँ म सहयोगको बारे हिँड्दाखेरि चाहिँ म राष्ट्रिय युवा सङ्घ सम्मेलनमा पुगेँ।
हजुर।
त्यो भनेको नेकपा एमालेको रहेछ त्यो रहेछ क्या हो।
ए हजुर,
त्यहाँ जो पुगेपछि चाहिँ मैले त्यहाँ एकजना दिदीसँग भेटेर कुरा गरेपछि म त भिख माग्ने, अब अरू शब्दले मैले सम्बोधन गर्नु पनि सकिनँ, जो जे सोच्यो त्यही भने मैले भिख माग्नु आएको, यस्तो यस्तो बिरामी छ, यसरी के गर्नुपर्ने, कसैले मेरो कुरा सुनिदिनुहुन्छ भन्ने आशाले म यहाँसम्म आएँ भनेर चाहिँ अहिले हुनुहुन्छ उयो आनेमा सङ्घको संयोजक हुनुहुँदैछ लोहरु जिमी, त्यही दिदीलाई चाहिँ म पहिलो भेटेछु क्या, मान्छे चिनेको पनि थिएन।
सकिएन। ए लोहोरो जिम। हजुर
उहाँलाई भेटेर चाहिँ त्यो उहाँलाई कसरी भेट्यो भन्दा पब्लिक हाई स्कुलको गेटमा बस्दाखेरि बसिरह्यो उनीहरू, त्यो कार्यक्रम छ सम्मेलन छ भनेपछि चाहिँ म गेटमा 10 बजे गएर रुँगेको रुँगेको, त्यतिखेर उहाँ 12 बजेतिर आइपुग्नु भएर चाहिँ उहाँले के भन्नुभयो भने, खै त हाम्रो साथीहरू त यी हाम्रो त चलनै, हाम्रो देशको चलनै टाइम त त्यही हो, देशको चलनै यही हो, अब 10 बजेको कार्यक्रम 12 बजे भइसक्यो आएकै छैन भन्दाखेरि चाहिँ ए उहाँ नै भनेर म सिधै उहाँसँग नमस्कार गर्नु थालेँ होइन।
हजुर हजुर।
त्यहाँदेखि चाहिँ मैले मेरो कुरा राखेर उहाँले ग्राउन्डमा लानुभयो। त्यहाँदेखि चाहिँ उहाँले कुरा राखिदिनु भयो। अनि त्यहाँबाट चाहिँ सहयोग आयो।
ए
अब 77 साल पुसमा सन्तको दिन हो भने चाहिँ माघ 11 गतेदेखि उहाँहरूले सहयोग पनि दिनुभयो क्या।
ए यसरी तपाईँ एउटा समाजसेवी बन्नुभयो।
सहायक। हजुर, त्यहाँदेखि चाहिँ उहाँले मलाई थाहा पाउनुभयो, त्यहाँदेखि ठाउँमा राख्नुभयो। त्यहाँदेखि 79 म छु, तर अहिले चाहिँ अब मिटिङ केहीमा गएको छैन होइन, जानु भ्याएको छैन।
अहिले हुनुहुन्छ कि हुनुहुन्न? छैन। तपाईँलाई चाहिँ के लाग्छ दिदी, धरानमा राजनीतिक दलहरूले राम्रो काम गरेका छन्?
राम्रो गरेको छैन कि जस्तो लाग्छ है, किनभने धेरै म एउटा नगरको आनेमा सङ्घको सदस्य पनि थिएँ छु।
हजुर हजुर
त्यसले गर्दाखेरि मैले वडा 5को लागि महिला दिदीबहिनीहरूको लागि अब यो भिडियो मार्फत धेरैमा उनीहरूले चित्त दुखायौँ, अब के गर्नु होइन, चित्त चाहिँ नदुखाउनु, मैले यो कुरा चाहिँ राखेको हो होइन। म यो तपाईँहरूमाथि जानकारी पनि दिन चाहन्छु। यो कथनकाल मेरो भिडियो आइगएर होइन, किनभने महिला दिदीबहिनीहरूको लागि मैले धेरै कुराहरू पनि उठाएँ है, तर अहिलेसम्म नगरबाट अब केही हामीलाई राय सल्लाह केही पनि मिलेको छैन हाम्रो वडा 5मा।
हजुर, राम्रो कामलाई राम्रो भन्न सकौँ
म अझै पनि, तर म मेरो कामले पनि हो, मलाई चित्त पनि दुखिरहेको छ कि, किनभने अब हामी जस्तो बोल्नु नसक्नेलाई न बोली नबिकेको हो कि होइन, न त अब उहाँहरूको व्यस्तता भनौँ पनि व्यस्तता त व्यस्तता हुन्छ, तर वर्षमा एक दुईपल्ट त उहाँहरूले हामीलाई हेर्नुपर्छ क्या, किनभने पदमा बस्नु नै त्यही हो।
हुन्थ्यो। हजुर
अनि मैले त्यही भएर चाहिँ अलिक मलाई चाहिँ मेरो चाहिँ कुरा बिकेन, अब त्यो चाहिँ उहाँहरूभित्र होइन, राजनीतिक दलभित्र अब मभन्दा अलिक जान्ने माथि, अब म त के नै र एउटा सानो सदस्य पनि हो होइन।
हजुर
मैले त अब त्यसो पाएँ, त्यही हुँदा हुँदै र म भन्छु नि अब मेरो गाउँघरमा यस्तो समाजसेवा काम केही त मलाई चिन्ता छ, गर्छु।
हजुर दिदी, अब हजुर
अहिले यो अध्यक्ष हुनु पनि मलाई खासै त्यति मेरो सापकोमा हामीले सिफारिस म र एकजना बहिनीको नाममा गएँ, तर हाम्रो दाजुभाइ दिदीबहिनीहरू हामी 6-7 जना 8-9 जना गएको थियौँ होइन। गएर चाहिँ पेस गऱ्यौँ, पेस गरेर यति गरेर अब पछाडि समितिसँग समिति गठन गर्दाखेरि चाहिँ मै अध्यक्ष भन्नुभयो। अनि मैले होइन अब गर्नु इच्छा, अब मैले सिफारिस पनि लगिसक्यो, नाइनास्ती भन्नु पनि मैले सकिनँ। अब मलाई के गर्नु क्षमता छ छैन मसँग आफूलाई थाहा भएन, थाहा थिएन र भए पनि ल अब दोधारमै भएँ। त्यहाँदेखि मलाई चिन्ता, धेरै चिन्ता लाग्थ्यो, मैले यो काम कसरी सक्सेस गर्छु होला। अब म एउटा सबै दाजुभाइ दिदीबहिनीहरूको सहारा हो, त्यो उहाँहरूको उत्साह प्रेरणा देख्दाखेरि चाहिँ मैले आँट पनि गरेँ।
हजुर,
अहिले काम गर्दै गर्दाखेरि त एकदम फुल्ली मलाई खुसी पनि छ। सबै दाजुभाइ
अहिले चाहिँ तपाईँहरू कति दिनमा कति बजेदेखि खट्नुहुन्छ बिहान?
हामी बिहानको 7 बजेदेखि बेलुका 5 बजेसम्म आज खाना खानु हामी आफ्नै घरमा।
अनि खाना खानुहुन्छ, आफ्नो घरमा जानुहुन्छ?
अब टाढाबाट पनि आइरहनु भएको छ, यहाँ तल देउराली नेपाली काङ्ग्रेस दाजुभाइहरू हिजो अस्ति हामीलाई श्रम पनि एक बिहान दिनुभयो, अनि उहाँहरूले 10 बोरा सिमेन्ट पनि दिनुभयो होइन। उता गोदावरी टोल विकास समितिको दिदीबहिनीहरू सुमिला दिदीहरू पनि आउनुभयो, 10 बोरा सिमेन्ट दिनुभयो, सिमेन्टे उहाँहरूले पनि खटेर जानुभयो। तर हामीले यहाँ खानाको व्यवस्था चाहिँ गरेको छैनौँ, किनभने खानाको व्यवस्था गर्नु हामीले पनि दुःख पोखाउँछौँ।
छैन है।
अब टाढाबाट आउनेहरू खाना।
यस आफ्नो घरमा पाकेको खाना खाएर पनि तपाईँहरू आफ्नो गाउँमा जाने बाटो बनाउँदै हुनुहुन्छ।
हजुर त्यही हो,
अब यो सबै कुरा धरानमा पछिल्लो समय मेयर हर्क साम्पाङको अभियानले तपाईँलाई जागरुक बनायो है।
हजुर हजुर हुन्छ।
हस्, धन्यवाद दिदी। दर्शक महानुभाव, भर्खरै मैले यहाँको उपभोक्ता समिति आँपटार मार्ग उपभोक्ता निर्माण समितिको चाहिँ यो दिदीसँग मैले कुराकानी गरेँ। उहाँ दिदी पनि चाहिँ एउटा राजनीतिक दलसँग आबद्ध हुनुहुँदो रहेछ, तर उहाँले अत्यन्त राम्रो कुरा गर्नुभयो र उहाँको मनको कुरा निकै राम्रो पोख्नुभयो उहाँले, अत्यन्त गजब लाग्यो मलाई पनि। राजनीतिक रूपमा आफ्नो ठाउँमा जे छ त्योभन्दा पनि ठुलो कुरा भनेको के हो भन्दा काम गरौँ, आफ्नो ठाउँलाई बनाऊ भन्ने नै हो होइन। यसरी चाहिँ उहाँहरू माघ 21 गतेदेखि निरन्तर यो ठाउँमा यसरी खटिरहनु भएको छ। यो उहाँहरूको यो खटाइ सराहनीय छ र बिहान जुरुक्क उठेर आफ्नो घरमा खाना खाएर, आफूले पकाएर खाना खाएर आउनुहुँदो रहेछ र खाना खाएर फेरि दिउँसो खाना खान जानुहुँदो रहेछ र उहाँहरू यसरी दुःख गरेर काम गरिरहनु भएको छ, दुःख गरेर आफ्नो ठाउँमा जाने बाटो बनाइरहनु भएको छ। वास्तवमै भन्नुपर्दा धरान पछिल्लो समय मेयर हर्क साम्पाङको उदय पछाडि धरान यसरी श्रमदानले अगाडि बढिरहेको छ, निकै राम्रो काम भइरहेको म यहाँलाई जानकारी दिइरहेको छु। ल हेर्नुहोस् दर्शक महानुभाव, ल मिस्त्री पनि श्रमदान र यदि यो ठेक्का लगाएर यो काम गरेको भए के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला, यो कुरा तपाईँलाई मैले भनिनँ। र अन्ततगत हेर्नुहोस् त, यति धेरै श्रमदाताहरू हुनुहुन्छ उहाँहरू र माघ 21 गतेदेखि निरन्तर खटिरहनु भएको छ, निरन्तर खटिरहनु भएको छ। आज यहाँसम्म आइपुग्दाखेरि निकै राम्रो काम गरिरहनु भएको छ। मेयर कोषबाट यो बजेट रहेछ र त्यहीबाट उहाँले बनाउँदै गर्नुभएको छ। अत्यन्त सुन्दर रहर लाग्दो गरी यो उहाँहरूको चाहिँ यो आँपटार मार्ग निर्माण गरिरहनु भएको छ श्रमदानबाट। एकजना पनि हुनुहुन्न रे यहाँ ज्याला मजदुरीमा। र हुन त यहाँ माथि 30-40 घर हुनुहुँदो रहेछ आँपटारवासीहरू होइन। त्यो वासीहरूको यो 30-40 घर परिवारलाई चाहिँ बर्खायाममा यो बाटोमा न त गाडी कुद्छ न त बाइक नै चल्छ, यस्तो बेहाल अवस्था थियो अरे। र यसले गर्दाखेरि मेयर हर्क साम्पाङकोमा उहाँहरू अनुनय गर्न जानुभयो, उहाँले अनुरोध गर्नुभयो र उहाँको मेयर कोषबाट जुन अहिलेसम्म मलाई जानकारी दिएअनुसार चाहिँ 5 लाख रुपियाँ चाहिँ उहाँहरूले मेयर कोषबाट प्राप्त भएको छ र त्यहीबाट अहिले उहाँहरू यसरी खटिरहनु भएको छ। हेर्नुहोस् त ल, यहाँका स्थानीयवासीहरू यति गजबले खटिरहनु भएको छ। जुन कुरा तपाईँले देखिरहनु भएको छ, मन फुरुङ्ग हुने गरी है, गर्न खोज्यो भने र गर्यो भने नहुने के रहेछ भन्ने कुरा यो ज्वलन्त उदाहरण यो दृश्यले देखाउँछ। आफ्नो सबै देशवासीहरू आम जनताहरू यसरी खट्न सक्यो र यसरी गर्न सक्यो भने देश विकास साँच्चै चाँडै हुन्छ भन्ने मलाई लाग्छ होइन। र यहाँले देखिरहनु भएको छ। र म यो अहिले यति काम भइसकेको रहेछ, म यो देखाउँछु यहाँलाई। हेर्नुहोस् त, यहाँ अहिले भर्खरै यहाँदेखि सुरु भयो होला सायद मलाई लाग्छ। र यो बाटो उकालो पनि रहेछ। हुन त यो बाटो चाहिँ धरान कति टाढा चाहिँ होइन, नजिकै हो होइन, यो आँपटार जाने बाटो। र यो बाटो अत्यन्तै बलियो बाक्लो यति मोटो उहाँले ढलाइ गरिरहनु भएको छ क्या। यो ढलाइ म तपाईँलाई देखाउँछु है दर्शक महानुभाव, यो कति बाई कतिको हो भन्ने कुरा त म भन्न सक्दिनँ होइन। यता ड्रेन बनेको रहेछ अनि यसरी सोलिङ भइसकेको छ। ल हेर्नुहोस् त, धरान 5 को आँपटार जाने बाटोको यसरी चाहिँ यो बाटो बनिरहेको छ, सोलिङ भइरहेको छ। मेयर हर्क साम्पाङ आएर उहाँले अनुगमन पनि गरेर गइसक्नु भएको छ। उहाँ पनि अत्यन्त खुसी हुनुभएको रहेछ होइन। यो कुरा म यहाँलाई जानकारी दिएँ नै। नमस्कार, कताबाट अनिखेर? मासतिरबाट। के छ बाटो राम्रो बन्दैछ दाजु है? ल है ल, राम्रै दिनुभयो है। नत्र पहिला यो कस्तो हुन्थ्यो बाटो? यो
पहिला त तपाईँको कस्तो थियो भने यहाँ बर्खा टाइममा त अनि तपाईँको हजुर उकालो पनि पर्ने अनि गाडीहरू पनि अलिकति गाह्रो मान्ने होइन।
उकालो पनि पर्ने है, उकालो पनि पर्ने हजुर।
अहिले त उहाँ आउनुभयो निकै चेन्ज भएको छ।
भनेपछि श्रमदाताहरू पनि सबै श्रमदान है, अचम्म होइन त।
हजुर श्रमदान हजुर
धरानमा श्रमदानको लहर छायो।
हजुर
यहाँको शुभ नाम भनिदिनुहोस् न, तपाईँको नाम भनिदिनुहोस् न, तपाईँको घर चाहिँ मासतिर है।
भानु राई, मेरो घर यहीँ हो।
हस्, thank you.
हजुर।
हाम्रो भानु राई उहाँ फर्कँदै यतातिर गाउँबाट झरिरहनु भएको रहेछ र मैले उहाँसँग कुराकानी गर्दै उकालै लाग्दैछु अलिकति आँपटारतर्फै। Welcome to Aaptar लेखिएको यो बोर्ड छ है। यो बोर्ड यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव। यहाँ माथि एउटा सुन्दर बस्ती छ, तर त्यो बस्तीमा जानका लागि बाटो छैन राम्रो। तर मेयर हर्क साम्पाङको यो अभियानले अथवा मेयर हर्क साम्पाङको मेयर कोषबाट अहिले यो बाटो धमाधम बनिरहेको छ। यो दृश्य यो आँपटारको हो र यो एउटा भ्यू पोइन्ट जस्तो पनि छ। धरान 5 सुनसरी आँपटार मार्ग रे यो है। यो एउटा भौगोलिक हिसाबमा अलिकति यस्तो अग्लो पनि रहेछ। ल हेर्नुहोस् त, वाह, यति राम्रो ठाउँ छ यो ठाउँ। मासतिर घना जङ्गल अनि यतातिर हेर्दाखेरि तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ खेतीयोग्य जमिन, त्यसमा पनि यति सुन्दर यो बाटो आरसिसी ढलाइ भइरहेको छ। र यसले गर्दाखेरि पनि के भने गर्ने इच्छा भयो भन्ने र एउटा अभियानले एउटा यति राम्रो परिवर्तन ल्याउँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण धरान 5 वासीले देखाउनु भएको छ। दर्शक महानुभाव, यो चाहिँ बाटो निकै फराकिलो र निकै गजबको बन्दैछ।
मैले तलबाट यहाँ माथि डाँडासम्म निकालेँ, आँपटारको दृश्य देखाएँ थोरै। र यता यहाँबाट देखिने यो दृश्यहरू, यो चाहिँ देउराली भनिन्छ र घाम डुब्न डुब्नै लागेको अवस्था छ र निकै अग्लो उचाइमै रहेछ। र यो श्रमदाताहरूले निरन्तर माघ 21 देखि काम गरिरहनु भएको छ। श्रमदान गरेर आफ्नो गाउँ जाने बाटो आफै बनाउने अभियानमा हुनुहुन्छ स्थानीयवासीहरू। वास्तवमै भन्नुपर्दा चाहिँ कस्तो लाग्छ भने मलाई पछिल्लो समय यसरी रिपोर्टिङ गर्न हिँडिरहँदा विगतमा ठेकेदारहरू, विगतमा तपाईँको चाहिँ अरूले चाहिँ काम गरिरहेका हुन्थे र ठेक्का लिएको र आउरे बाउरे अघि पछि हुन्थ्यो, तर यतिखेर जनता आफै चाहिँ स्पोर्टमा काम गरेको देख्छु म। र आफ्नो ठाउँमा उहाँहरूले एक रुपियाँ पनि, एक पैसा त कि 1% पनि स्वार्थ बिना काम गर्नुहुन्छ। यसले गर्दा नै साँच्चै बलियो बन्दो रहेछ भन्ने ज्वलन्त उदाहरणहरू देखिन्छ। यहाँ निकै ठुलो नाला छ यो ड्रेन। यो ड्रेनले सायद मलाई लाग्छ निकै राम्रो गरेको हुनुपर्छ। र यसरी यति मोटो है, हेर्नुहोस् ल, यति मोटो ढलाइ भइरहेको छ। र धरान 5 वासीको यो अत्यन्त गजबको श्रमदान यहाँलाई देखाएँ मैले। आजको यो श्रमदान तपाईँलाई पक्कै पनि मन पर्यो भन्ने लाग्छ मलाई, होइन? र उहाँहरूले तीव्र गतिमा यसरी काम गरिरहनु भएको छ। आखिरी गर्न चाह्यो भने नहुने के रहेछ भन्ने ज्वलन्त उदाहरण पनि यहाँ देखिन्छ है। यो कुनै मजदुरी गरेर अथवा त्यो तरिकाले काम गर्नुभएको होइन। दर्शक महानुभाव, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? अझै पनि मलाई चाहिँ रहर लाग्दो छ, पछाडि हेर्छु है, यसरी नै काममा खटिरहनुहुन्छ, श्रमदानमा जुटिरहनुहुन्छ। मलाई लाग्छ धरान पछिल्लो समय श्रम अभियान र श्रमदानबाट चाहिँ निकै राम्रो भएको छ भन्ने लाग्छ मलाई। र थुप्रै कामहरू भइरहेका छन्। यो सँगै शनिबार श्रम अभियान चल्छ धरानमा, शुक्रबार सुधार बार, अनि त्यसै गरी चाहिँ बिहिबार सफा बारको रूपमा र मङ्गलबार चाहिँ जनमत बार भनेर भनिएको छ। यसरी धरान निरन्तर रूपमा केही न केही हरेक हप्ता भइरहेको हुन्छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज धरान 5 को यो आँप्रा जाने बाटो जुन तरिकाले चाहिँ स्थानीय आफै लागेर उपभोक्ता समिति गठन गरेर मेयर हर्क साम्पाङले चाहिँ बजेट विनियोजन गरिदिनु भएको रहेछ उहाँको कोषबाट, र यो बाटो अहिले तीव्र गतिमा यसरी खटिरहनु भएको छ। र यो बारेमा कस्तो लाग्यो तपाईँलाई, यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।